हामी समक्ष हुनुहुन्छ हाम्रा अति नै प्रिय विशिष्ट अतिथि धासो कर्मचुर्मी जोङखा डोङपा फुन्चलिङ डोङखा, धासो साचा ओसी मेनगेट, धासो उत्तर कुमार राई थ्रोम्पन फुन्चलिङ थोम्दे, धासो Sonam Topke OC Royal Bhutan Police Phuentsholing, धासो Jigme Tenzing Regional Director Immigration, धासो Jigme Norbu ADM Phuentsholing. यहाँहरूलाई फुलपति आयोजक तथा सांस्कृतिक कार्यक्रम जयगाउँ समाज कल्याण संघ लगायत 1 नम्बर ग्राम पञ्चायतको संयुक्त आयोजनामा भइरहेको सांस्कृतिक नृत्य कार्यक्रममा स्वागत जनाउँदै हजुरहरू माझबाट कसै एकजनाले दुई शब्द मन्तव्य राखिदिने पनि म आग्रह गर्न चाहन्छु। र हाम्रा मुख्य मूल सचिवको बाहुलीबाट मायाको चिन्ह प्रदान गर्न पाउँदा हामी अति नै हर्षित छौँ र यहाँहरूलाई जति नै धन्यवाद दिए पनि कम नै हुनेछ। उहाँहरूको अति बहुमूल्य समयलाई पन्छाएर हामीले बोलाएको निम्तोलाई सहर्ष स्वीकारेर पाल्नु भएकोमा यहाँहरूलाई आयोजक पक्षबाट लगायत फुन्चलिङका सम्पूर्ण जनताको तर्फबाट हजुरहरूलाई स्वागत साथै धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूलाई जोरदार तालीको साथ स्वागत जनाइदिने म आग्रह गर्न चाहन्छु। उहाँहरू हाम्रै निम्ति यहाँ पाल्नु भएको छ। आयोजकको पक्षबाट यहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रा विशिष्ट अतिथिहरूबाट धासो उत्तर कुमार राई थ्रोम्पन फुन्चलिङ थोम्देबाट हामी दुई शब्द मन्तव्य सुन्नेछौँ। धासो उत्तर कुमार राई।
गुड इभिनिङ, सबैलाई नमस्कार। आज हामी फुन्चलिङ थोम्दे र डुङखक, फुन्चलिङ डुङखक र भुटानबाट रिप्रेजेन्ट गरेर तपाईँहरूले यहाँ यस्तो मञ्चमा हामीलाई पनि भाग लिने मौका दिएकोमा धेरै धेरै सबैलाई धन्यवाद छ। र स्पेसली हाम्रो यहाँ आजको आयोजकहरूलाई र यहाँ कमिटीहरूले यस्तो राम्रो फुलपातीको प्रोग्राम यति राम्रो गरिदिएकोमा र हामीलाई पनि यहाँ यो मञ्चमा एउटा भाग लिनु पाउँदाखेरि यसको संस्कृति कस्तो रहेछ भनेर एउटा बुझ्नु पाउनु पनि हाम्रो लागि पनि ठुलो गर्व हो रहेछ। त्यसले गर्दाखेरि हाम्रो यहाँ आज आएको फुन्चलिङको टिमबाट सबैलाई आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। र अर्को कुरो जे भए तापनि तपाईँको अब यस्तो खालको संस्कृति चाहिँ कति महत्त्वपूर्ण रहेछ त्यो सबैलाई थाहा छ, तर पनि कतिवटा जग्गामा गरेको हुँदैन। त्यसले गर्दा नानीहरूले पनि शिक्षा प्राप्त गर्न सक्दैन। त्यसले गर्दा जति हामी ठुल्ठुलो मानिसहरू छ त्यसले गर्दा नानीहरूलाई हामीले संस्कृति, आफ्नो रीतिरिवाजहरू, हाम्रो पहिलाबाट झगटेर आएको कसरी हाम्रो यो कल्चरहरू छ त्यसलाई नानीहरूलाई देखाउनु, शिक्षाहरू देखाउनु चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट महत्त्वपूर्ण छ। त्यसले गर्दा आजको यस्तो दिनमा हामी भुटानमा कतिवटा कुरो गरिदिउँ तर पनि यहाँ यसरी हामीलाई पनि हाजिर हुनु तपाईँले मौका दिएकोमा धेरै धेरै धन्यवाद छ। अन्त अर्को कुरो तपाईँको अब गोर्खाली भनेर यति इतिहासमा नाम चलेको जहाँ जहाँ बसेको छ, यसरी नै हाम्रो रीतिरिवाजलाई अगाडि बढाउनै पर्छ।
र हामीले आफ्नो संस्कृति आफूले बिर्स्यो भने भोलि हाम्रो पहिचान के होला, को हो भनेर हामीले बुझिँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको संस्कृतिलाई चाहिँ जगाएरै राख्नुपर्छ हामीले। यस्तो खालको संस्कृतिलाई हामीले अगाडि बढाएर नानीहरूलाई पनि शिक्षा दिनैपर्छ। र संस्कृति भएको जग्गा र नभएको र परम्परामा नानीहरूलाई हुर्काएको र नहुर्काएको त्यसको अलन्तर नै फाल्टै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो संस्कृति धर्मै मात्रै होइन कि एउटा कुरो संस्कृति चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन, गर्नु हुने के हो, गर्नु नहुने के हो, कसलाई सम्मानता दिनुपर्ने, कसलाई नदिनुपर्ने, कसरी दिनुपर्ने भन्ने कुरो चाहिँ यस्तोले चाहिँ हाम्रो नानीहरूलाई, हाम्रो पीडितहरूलाई, हाम्रो युवाहरूलाई सिकाउँछ। त्यसले गर्दाखेरि जति अहिले तपाईँहरूले यहाँ यति मान्यता दिनुभएको छ फुलपातीको दिन, अब फुलपातीबाट तपाईँको 2 दिन सातौँ दिन हो, 9 दिन त 10 दिनमा दसैँ पनि आउँछ। त्यसले गर्दा धर्मसँग हाम्रो संस्कृतिसँग यसको चाहिँ एउटा ठुलो महत्त्वपूर्ण तपाईँहरूले यसरी सबै गठन भएर यस्तो खालको प्रोग्राम राखिदिँदाखेरि हामीलाई पनि अत्यन्त खुसी पनि लाग्यो। त्यसमा तपाईँले बोलाएकोमा झन् साह्रै हाम्रोबाट एकदमै मनभित्रैबाट एकदमै तपाईँहरूलाई धन्यवाद छ। र अर्को कुरो चाहिँ हामीलाई के लाग्छ भने चाहिँ अब जति रुख राम्रो हुनु पर्यो भने जरा चाहिँ दह्रो हुनु पर्यो नि त। जरा दह्रो छ भने तपाईँको रुख पनि राम्रो हुन्छ, फल पनि राम्रो लाग्छ। त्यसले गर्दा हाम्रो संस्कृति पनि एकदमै हामीले कडा गरेर दह्रो दरिलो बनाएछ भने हाम्रो यहाँदेखि आउने युवाहरू पनि कहिले बिग्रिँदैन। जहाँ चाहिँ हामीले संस्कृति कहाँ पुग्दैन, हाम्रो शिक्षाहरू कहाँ पुग्दैन, यसको के अरे परम्पराको, त्यहाँ चाहिँ अलिकति हाम्रो युवाहरू तल हुनेको चान्स हुन्छ। त्यसले गर्दा चाहिँ यो खालको फुलपाती चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने एटेन्ड गरेको चाहिँ फर्स्ट टाइम हो र हुनु त सालै पछि हुँदो होला, तर यसरी मौका आज दिँदाखेरि चाहिँ हामीले अत्यन्त खुसी छौँ यसमा। त्यसले त मेरो यहाँको टिम स्पेसली फुन्सोलिङमा भएको टिमहरूले फुलपाती भनेर थाहा पनि पाएन होला, फुलपाती भनेको के हो, स्पेसली हाम्रो डासु डुङ्पाले फुलपाती भनेको के हो, तर फुलपाती भन्ने कुरो चाहिँ आज के हो रहेछ भनेर उहाँले थाहा हुनुहुन्छ कि अन्त हाम्रो टिमहरूले भन्दा थाहा हुनुहुन्छ भरे फुलपाती भनेको चाहिँ के रहेछ भन्ने थाहा हुनुको ज्ञान चाहिँ भरे उहाँहरूलाई नै छोडिदिउँ होला। तपाईँहरूले यहाँ कार्यक्रम गर्दै लाँदा लाँदाखेरि यो पनि एउटा के हो भने चाहिँ तपाईँको एवेरनेस, जो मान्छेलाई थाहा छैन त यसरी मञ्चमा हामीले बिचमा लगाइदियो भने उहाँले पनि कल्चर थाहा हुन्छ नि त। फुलपाती भनेको चाहिँ यो रहेछ है भनेर नेक्स्ट इयरबाट हामीले उहाँलाई भन्नै पर्दैन। र मैले पनि यहाँ यसको बारेमा धेरै बोल्नु पनि पर्दैन, भरे गर्दै लाँदाखेरि उहाँहरूले छर्लङ्गै बुझ्नुहुन्छ। नेक्स्ट टाइम चाहिँ त्यहाँदेखि डासु डुङ्पाको टाइम हुन्छ त्यहाँनिर, किनभने बुझ्नु पऱ्यो नि त। संस्कृति भन्ने कुरो र हाम्रो परम्परा भन्ने कुरो त यहाँ मात्रै होइन नि, त्यो खुनबाट उहिलेबाट आएको आफूले जगाएर राख्नै पर्छ। यति राखेन भने त भोलिको दिनमा चाहिँ गोर्खाली भन्ने चाहिँ को हो रहेछ थाहा हुँदैन नि त। हाम्रो संस्कृतिबाट मात्रै थाहा हुन्छ नि, हाम्रो परम्पराबाट मात्रै थाहा हुन्छ नि हामी को हो रहेछ नि। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले यति बिचमा नै यसरी प्रोग्राम राख्यौँ भने भोलिको दिनमा हाम्रो युवाहरूले केही थाहा हुँदैन नि। त्यसले गर्दा युवाहरूले थाहा हुनुको लागि कति परिश्रम गरेर हाम्रो पुर्खाहरूले यति दुःख गरेर संस्कृतिलाई बचाएर यहाँसम्म ल्याउँदाखेरि अब हाम्रो काम हो नि त अझै यसलाई राम्रो प्रकारले बनाएर राम्रो दरिलो प्रकारले लगेर नानीहरूलाई देखाएर नानीहरू पनि त एउटा शिक्षक राम्ररी हामीले उहाँलाई ज्ञान दिनु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ समिति हामी काम गर्दा चाहिँ समितिमा कमिटीमा गर्दाखेरि यो संस्कृतिले मात्रै दह्रो बनाउँछ, किनभने संस्कृति छैन परम्परा छैन भने मान्छे एकता कहिले हुन सक्दैन नि त। एकता हुन सकेन भने हामीले सोचेको प्लान कामहरू केही गर्नु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ सबैलाई एक गठन गर्नुको लागि चाहिँ यो खालको कल्चर चाहिँ हुनैपर्छ। आज हेर्नुहोस्, अब अरू बेला फाल्टो फाल्टो काम गरे तापनि आज यति धेरै यो प्रोग्राममा के अरे एटेन्ड गरिरहेछ, त्यो भनेको चाहिँ एउटा गठन गर्नेको राम्रो प्लेटफर्म पनि रहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यस्तोमा चाहिँ हामीलाई बोलाइदिएकोमा चाहिँ एकदमै एकदमै मुरी मुरीको धन्यवाद छ। र सबैलाई यो फुलपातीको यसमा शुभकामना प्लस मनोकामना पनि सबलाई पुगोस् भनेर धन्यवाद टक्राउन चाहन्छु। Thank you ल।